नमस्कार मेरो प्रिय महोदय, 2083 सालको पौष 17 गतेभित्र कर्कट राशीको जिन्दगीमा लाग्दैछ यी दुई कुरामा ठक्कर। यी काम गर्न नभुल्नुहोला। यही पौष 17 गतेका दिनबाट अंग्रेजी नयाँ वर्ष सन् 2026 सुरु हुँदैछ। अबको पुरा 12 महिना हैन, यो अंग्रेजी नयाँ वर्ष सन् 2026 भित्र कर्कट राशीको जिन्दगीभित्र भएरै छोड्ने 6 महत्त्वपूर्ण घटनाहरू बताउन आइपुगेको छु। पूरा वार्षिक फलादेश त मैले अगाडिको भिडियोमा गरिसकेको छु। 6वटा महत्त्वपूर्ण घटनाहरू जुन घटनाहरू तपाईका लागि अबको यो वर्षमा हुनेवाला छ, जसरी पनि हुनेवाला देखिन्छ। ग्रह गोचरले बलियो सम्भावना देखाएका कुराहरू आजको भिडियोमा गर्नेछु। कर्कट राशीलाई 6 त्यस्ता महत्त्वपूर्ण घटनाहरू जुन घटनाहरू अबको वर्ष भएरै छोड्नेवाला देखिन्छन् त त्यस्ता बलिया सम्भावना देखाएका 6 कुराहरू तपाईलाई जान्न मन छैन। बृहस्पति, शनि, राहु, केतु जस्ता ठूला ग्रहको प्लेसमेन्ट र दृष्टिका कारण कर्कट राशीलाई अबको एक वर्ष यानि कि सन् 2026 भित्र भएरै छोड्ने 6 महत्त्वपूर्ण घटना है त, ध्यान दिनुहोला। तपाईको राशि कर्कट, बृहस्पति 12औं घरमा विराजमान छन्। 11 मार्च सन् 2026 मा मार्गी हुनेछन् र जुन 2 तारिकसम्म। यो समय तपाई विदेशमा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ अथवा विदेशी गतिविधिमा संलग्न हुनुहुन्छ। तपाई विदेशी कम्पनीमा जागिर खानु हुन सक्नुहुन्छ अथवा विदेश रिलेटेड कुनै पनि काम गर्नुहुन्छ भने यो समय तपाईको लागि राम्रो देखिन्छ। विदेशबाट कुनै सामान आयात निर्यात गरेर काम व्यापार व्यवसाय गरिरहनु भएको छ कि, विदेशी कम्पनीमा जागिर गर्नुभएको छ कि, कुनै विदेशी कम्पनीमा एग्रिमेन्ट गरेर कुनै त्यस्तो कामहरूमा जोडिनु भएको छ कि, तपाई अस्पतालसँग सम्बन्धित काम गर्नुहुन्छ कि, टुर एन्ड ट्राभल्सको काम गर्नुहुन्छ कि भनेदेखि पनि तपाईको लागि यो समय एकदमै राम्रो देखिन्छ। 2083 सालको जेठ 19 गतेसम्मको समय हैन पर्न आउँछ नेपाली क्यालेन्डर अनुसार। यो समय तपाईको लागि एकदमै राम्रो देखिन्छ है। अब फेरि सुन्नुहोस्, नयाँ वर्ष सुरु हुन्छ जनवरी, अब नयाँ वर्ष त यही पौष 17 गतेबाट सुरु हुन्छ हैन। जनवरी सुरु भएसँगै तपाईका सुरुवाती केही महिना चाहिँ अलिकति खर्च चाहिँ बढी देखिन्छ हैन। खर्च बढी देखिन्छ, खर्च हुनेछ तर फाल्तु खर्च होइन कि कामको सिलसिलामा नै खर्च हुन्छ। तर मैले कहाँ खर्च गरिरहेको छु, के का लागि गरिरहेको छु भन्ने तपाईँले आफ्नो निगरानी, आफ्नो सचेतनता चाहिँ प्रयोग गर्नु पर्यो। केही यस्ता कामहरूमा तपाईँको खर्च हुने देखिन्छ कि लामो समयदेखि तपाईँले सोचिरहेको, लामो समयदेखि प्लान गरिरहेको, योजना बनाइरहेका कामहरूमा खर्च हुन सक्ने सम्भावना प्रबल देखिन्छ। अब दोस्रो घटना तपाईँ सुन्नुहुन्छ भने तपाईँले जुन अबको 12 महिनाभित्र भएरै छोड्ने खालको, त्यो पनि 90% भन्दा बढी सम्भावना देखिएको दोस्रो घटना तपाईँ सुन्न चाहनुहुन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँ प्रेम सम्बन्धलाई लिएर कुनै टेन्सन परेशानीमा हुनुहुन्छ, मेरो प्रेम सम्बन्ध अगाडि बढ्ला कि नबढ्ला, यही मान्छेसँग मेरो जिन्दगी कट्ला कि नकट्ला, यो मान्छेसँग मेरो विवाह होला कि यहीँ टुट्ला कि, त्यस्ता खालका प्रेममा परेकाहरूलाई आफ्नै खालको पीडा समस्या हुन्छ नि, आफ्नै खालको विक्षिप्तता हुन्छ नि हैन। तपाईँको वर्ष बहुत राम्रो छ। प्रेममा रहेकाहरू, साँचो प्रेममा रहेका जोडीहरूका लागि यो वर्ष राम्रो देखिन्छ। 12 वर्षपछि बृहस्पति उच्चस्थ राशिमा आएर पञ्चमा दृष्टि राख्दैछन् भनेपछि लभ रिलेसनमा रहेकाहरूका लागि योभन्दा शुभ समाचार के हुन सक्छ र? सन् 2026 मा प्रेममा रहनेहरूका लागि शुभ समाचार छ। प्रेम गर्नेहरूका लागि यो वर्ष राम्रो देखिन्छ है। मङ्गलको घरमा बृहस्पतिको दृष्टि पर्नेछ भनेपछि आकर्षण त बढ्छ बढ्छ, माया गरेको मान्छे तपाईँको अगाडि आउँछ आउँछ र तपाईँ उसको सामुन्यमा परिरहनुहुनेछ, उसको सामुन्यमा उसको नजिक जान मन लागिराख्नेछ तपाईँलाई। अर्थात् माया प्रेमको मामलामा रोमाञ्चक समयको सङ्केत गरेको देखिन्छ यहाँनिर तपाईँ कर्कट राशिका जातकका लागि है। जुन महिनाको 2 सम्म 2026 सम्मको समय अङ्ग्रेजी क्यालेन्डर हेर्ने गर्नुहोस् कहिलेकाहीँ, किनकि हाम्रो कोही न कोही विदेशमा छन्, हामी प्राय होइन विदेशमै छौँ, कति मान्छेहरू विदेशमा बसिरहेका छौँ, हाम्रा आफन्त नाता गोता भाइ भतिजा कोही न कोही विदेशमा बसिरहेको छ। त्यो हुनाले अङ्ग्रेजी क्यालेन्डर होइन आफ्नो विदेशमा बसिरहेको मान्छेको भाग्य कस्तो छ, भविष्य कस्तो छ, यो विषयमा पनि जान्न जरुरी छ। त्यो हुनाले अब अङ्ग्रेजी नयाँ वर्ष सुरु भइसकेपछि त ठ्याक्कै नेपालीमा कन्भर्ट गरेर नेपाली क्यालेन्डर अनुसार भन्दा पनि तपाईँलाई कन्फ्युजन होला होइन, अप्ठ्यारो पनि लाग्ला भनेर मैले ठाउँ ठाउँमा सजिलोको लागि नयाँ क्यालेन्डर नेपाली क्यालेन्डर अनुसारका कुराहरू पनि गरिरहेको छु, तिथिमिति जोडिरहेको छु भने अब सन् 2026 भनिसकेपछि अङ्ग्रेजी क्यालेन्डर अनुसारका कुराहरू तिथिमितिका कुराहरू पनि जोड्नुपर्ने भइ नै हाल्यो। ध्यान दिनुहोस्, विक्रम सम्वत 2083 साल जेठ 19 गते पछाडिको समय माया प्रेमको मामलामा एकदमै रोमाञ्चक देखिन्छ, उत्तम समय छ प्रेमको मामलामा। अब तेस्रो घटना सुन्नुहोस्, 2026 को अक्टोबर 31 सम्मको समयमा भनेको नेपाली क्यालेन्डर अनुसार कति हो भनेर सोध्नुहुन्छ भने कार्तिक 2083 सालको कार्तिक 14 गतेसम्मको समय तपाईँको भाग्यले खुब राम्रो सपोर्ट गर्ने देखिन्छ। कर्कट राशिका जातकहरू सुन्नुहोस्, तपाईँलाई भाग्यले खुब राम्रो साथ दिने समय छ। कुनै पनि नयाँ काम सुरु गर्न, कुनै पनि नयाँ शुभ माङ्गलिक कार्य, नयाँ लगानी, ठुलो लगानी गर्नका लागि बहुत राम्रो समय देखिन्छ। सजिलै तपाईँले गरेको काममा पुरा पुरा लाभ प्राप्त गर्न सक्नुहुनेछ। निश्चिन्त सकारात्मक सोचका साथ, उच्च मनोबलका साथ आफ्नो काम र कर्तव्यमा खटिन तपाईँलाई अनुरोध छ है। भाग्यले साथ दिएको समयमा नभएको होइन राम्रो कहिले हुने त होइन र, बहुत राम्रो समय देखिन्छ। अब चौथो महत्त्वपूर्ण भविष्यवाणी सुन्नुहोस्, चौथो महत्त्वपूर्ण घटना सुन्नुहोस् है। स्वास्थ्य रिलेटेड छ यो। शनि नवममा बसेर तृतीय र षष्ठममा दृष्टिगोचर गर्ने भएको कारणले यहाँनिर अलिकति अशुभ समाचार छ तपाईँ कर्कट राशिका लागि।
पेटसँग रिलेटेड समस्या हुन सक्छ, ध्यान दिनुहोस्। दाहिने हात पाखुरासँग सम्बन्धित समस्या हुन सक्छ तपाईँलाई, हैन। जोर्नी रिलेटेड एलर्जी इन्फेक्सन आदिले तपाईँलाई दुःख दिन सक्ने प्रबल सम्भावना देखिन्छ। अर्को कुरा तपाईँका हिडन शत्रु देखिन्छन् यहाँनिर, नदेखिने शत्रु, नचिनेका शत्रु के है, यो मान्छे मेरो विरुद्ध लागेको छ भन्ने तपाईँलाई थाहा नै हुँदैन, त्यही मान्छेले शत्रु भइरहेको हुन्छ, हैन। त्यस्तो व्यक्ति तपाईँको विरुद्धमा गेम खेलिरहन सक्छ। त्यसैले सतर्क रहनुपर्ने, शत्रु दुश्मनले नबिगारोस् भनेर लाग्नुपर्ने, सोच्नुपर्ने देखिन्छ। अर्को तपाईँको कुनै छक्का पन्जा दाउपेच, हैन, राजनीति रणनीति तपाईँ विरुद्ध नहोस् भन्नेमा सतर्क रहनुहोला। कुनै पनि प्रकारको राजनीतिबाट तपाईँ टाढा रहनु नै यो वर्ष बेस देखिन्छ। राजनीतिक जाल झेल छक्का पन्जा त्यस्ता दाउपेचबाट टाढा रहने कोसिस प्रयत्न गर्नुहोला। आफ्नो बाणीमा कन्ट्रोल राख्नु जरुरी देखिन्छ तपाईँका लागि। कार्तिकको मध्यसम्मको समयमा भन्दैछु, तपाईँले अलिकति ध्यान दिनुपर्ने समय देखिन्छ यो विषयमा भने। अब पाँचौँ घटना, पाँचौँ भविष्यवाणी सुन्नुहोस्। राहु तपाईँको राशिको अष्टममा रहनेछन् अबको नयाँ वर्षभरि नै, हैन, सन् 2026 भरि नै, अथवा नेपाली क्यालेन्डर अनुसार भन्नुहुन्छ भने 2083 सालको पौषसम्म, पौष मध्यसम्मको समयमै तपाईँका लागि यो देखिन्छ कि तपाईँ कहीँ पनि हिँड्दाखेरि, चाहे भर्याङमा झर्दाखेरि हो, चाहे टोयलेट बाथरुम जाँदाखेरि, हैन, तरकारी किन्न यसो निस्किनु भएको थियो, कहीँ पनि यसो हिँड्दा लड्दा चिप्लिने सम्भावना प्रबल देखिन्छ, हैन। फ्याट्ट हिँड्नु भएको थियो, दुई चार पाइला मात्रै हिँड्नु भएको थियो, हैन, लरक्क लर्केर चिप्लेर ड्याम्म लड्न सक्ने। हिँड्दा एकदमै सावधानी अपनाउनु पर्ने देखिन्छ। हरेक कर्कट राशिका व्यक्तिहरू चिप्लिन्छन् भन्ने केही छैन, हरेक कर्कट राशिका व्यक्तिहरू लडिहाल्छन् भन्ने चाहिँ होइन। जुन कर्कट राशिका व्यक्तिको कुण्डलीमा लग्नेश मजबुत छ, राम्रो दशा महादशा भएको व्यक्तिलाई नहुन सक्छ, तर अलिकति कुण्डलीमा लग्नेश चाहिँ अलिकति कमजोर रहेछ भने चाहिँ त्यो सम्भावना तपाईँको लागि प्रबल देखिन्छ। त्यसकारण हिँड्दाखेरि सावधानी त तपाईँले यो वर्ष अपनाउनै पर्ने देखिन्छ, हैन। सवारी साधन चलाउँदा पनि अलिकति सावधानीपूर्वक चलाउने, हैन, अरूले यसो अलिकति ट्राफिक नियमको भरपूर पालना गर्ने, के कुराहरूमा ध्यान दिने भन्ने कुरा तपाईँलाई थाहा छ। मैले यति कुरा भनेपछि तपाईँले बुझ्नुहुन्छ है। ग्रह गोचरले यही कुरा देखाउँछ। अब अलिकति ध्यान दिनु होला यी कुराहरूमा। अब यदि यस्तो भएन भने के हुन सक्छ त, फेरि मलाई यस्तो हुँदै भएन हैन भन्नुहुन्छ भने यसको सट्टामा तपाईँलाई के हुन सक्छ? तपाईँ कहीँ पनि निस्कनु भएको थिएन, त्यस्तो कुनै पनि सम्भावना देखिएन भोलिको दिनमा भने तपाईँलाई डाइजेसनको प्रब्लम हुनसक्छ, ग्यास्ट्रिक एसिडिटी बढ्न सक्छ, हैन, तपाईँको दाँतमा समस्या देखिन सक्छ तपाईँलाई कुनै न कुनै। राहु अष्टममा बस्दा केही न केही त जरुर बनाउँछ, यस्तो हो कि राहु भनेको। आठौँ घर, हैन, आठौँ घर कुण्डलीमा खासै राम्रो मानिँदैन, हैन, जहाँ राहुको दृष्टि, राहु गएर बसेका छन्। सकारात्मक फाइदा पनि छन् राहुका, फेरि नराम्रा कुराहरू मात्रै होइन, हरेक कुरामा डिप नलेज बढ्नेछ तपाईँको, दिमाग एकदम रिसर्च नलेज बढ्नेछ तपाईँको, कुरा गर्दा चतुर चलाख बन्नुहुनेछ तपाईँ, हैन, तपाईँलाई राहुले चतुर चलाख बनाउनेछ। अब सुन्नुहोस् छैटौँ महत्त्वपूर्ण भविष्यवाणी कर्कट राशिका लागि के होला त सुन्नुहोस् है। तपाईँको लागि नयाँ सन्तानको प्लान योजनाका लागि एकदमै राम्रो वर्ष, हैन, कर्कट राशिका विद्यार्थीको कर्मचारीका लागि पनि एकदमै राम्रो वर्ष, पढाइ उच्च शिक्षा परीक्षा लोकसेवाका लागि पनि एकदमै राम्रो वर्ष। हेर्नुहोस् त, कर्मचारी र विद्यार्थी वर्गका लागि बहुत राम्रो समय छ। धनस्थानका स्वामी सूर्यको वर्ष हो नयाँ वर्ष सन् 2026। तपाईँको लागि त कहीँ न कहीँ सरकारी परीक्षा लोकसेवामा जोड्न चाहने विद्यार्थीहरूका लागि बहुतै राम्रो समय देखिन्छ तपाईँको लागि। तपाईँले सही सदुपयोग गर्नुहोला। अब यो वर्ष एकदमै राम्रो बन्नुहोस्, पुरा पुरा हरेक हिसाबले राम्रो बनोस् भन्नका लागि, नेगेटिभिटीबाट टाढा रहन सकियोस् भन्नका लागि तपाईँले के उपाय गर्ने त अन्तमा सुन्नुहोस् है। हरेक बिहान उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, शिवजीको पूजा आराधना गर्ने, भगवान शङ्करको छेउमा बसेर पूजा स्थानमा बसेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र जप्ने, कम्तीमा पनि 108 बार। घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्ने, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, चन्द्रमाको बीज मन्त्र घाम अस्ताएपछि डेली 108 बार जप्ने। यति कार्य गर्नुभयो भने तपाईँको समय अझ मजबुत भएर जानेछ, तपाईँको लागि पुरा पुरा अनुकूल समय रहनेछ। लौ त प्रिय महोदय, अर्को राशिको बारेमा राशि चर्चा गर्न फेरि भोलि आउनेछु। अहिले भने बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः।